लोड सेडिङ हटाएपछि ट्रान्सफर्मर तिर कुलमानको नजर, बिजुली वितरण प्रणाली सुधार्न थप 10,000 ट्रान्सफर्मर जोडिने।
TheYachannel.com.
Load सेडिङका दुईवटा कारण थिए, पहिलो विद्युतको कालोबजारी र दोस्रो प्रसारण लाइन, पोल, तार एवं ट्रान्सफर्मरको गए गुज्रेको अवस्था। प्राधिकरणमा कुलमान घिसिङले नेतृत्व सम्हालेपछि बिजुली चोरहरूको निन्द्रा हरण भइसकेको छ र अब दोस्रो चरणको सुधार योजना अन्तर्गत प्राधिकरणका अधिकारीहरूको ध्यान विद्युतको वितरण प्रणालीमा सुधार ल्याउनेतिर केन्द्रित हुन थालेको छ। नेपाल विद्युत प्राधिकरणले वितरण प्रणालीमा सुधार ल्याउनका लागि थप 10,000 थान नयाँ ट्रान्सफर्मर जोड्ने भएको छ। देशलाई लोड सेडिङ मुक्त बनाउने अभियान सुरु भएसँगै अब 2 वर्षभित्र 10,000 नयाँ ट्रान्सफर्मर जडान गर्ने योजना बनाएको हो। वितरण प्रणालीमा अत्यावश्यकीय सुधार एवं विस्तारका लागि थप 10,000 ट्रान्सफर्मर जडान गर्ने योजना बनेको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिएका छन्। विभिन्न चरणमा गरेर ट्रान्सफर्मर खरिद गर्न लागि उनले बताए। अबको 2 वर्षपछि नागरिकलाई कम बिजुली खपत गरिदेऊ न भन्ने अवस्था रहँदैन। अब हामीले लोड सेडिङ अन्त्य भएपछि नागरिकलाई जति सक्दो बढी बिजुली खपत गर भन्ने हो। त्यसका लागि वितरण प्रणालीको पूर्वाधारमा पनि लगानी बढाउनु पर्छ। खरिद गरिने नयाँ ट्रान्सफर्मर ग्रामीण विद्युतीकरणमा पनि उपयोग हुनेछ। लोड सेडिङ अन्त्य भएपछि गाउँमा पनि साना उद्योगहरू खुल्ने वातावरण तयार हुने भएकोले त्यसका लागि पनि यो आवश्यक मानिएको छ। प्राधिकरणको अहिलेको वितरण प्रणाली निकै कमजोर र अवैज्ञानिक छ। स्थानीय क्षेत्रको माग र खपतको अवस्थासँग ट्रान्सफर्मरको क्षमता मेल नखाएका कारण पड्किने समस्या पनि यथावत रहेको छ। काठमाडौँमा यही अवस्था अन्त्य गर्न प्राधिकरणले प्रणाली सुधारका लागि पछिल्ला समयमा थुप्रै काम गरेको जनाएको छ। लोड सेडिङ हटाउने अभियानलाई पनि सबल प्रणालीले सहयोग गर्ने भएकोले आवश्यकता र औचित्यका आधारमा ट्रान्सफर्मरहरू फेर्ने काम तीव्र पारिएको प्रवक्ता अधिकारीले बताएका छन्। काठमाडौँको वितरण प्रणालीमा गरिएको सुधार पनि अहिले महत्त्वपूर्ण छ। वितरण प्रणालीलाई वैज्ञानिक रूपमा व्यवस्थापन गर्नु हाम्रो चुनौती थियो। अधिकारीले भने, हामीले प्रयत्नहरू गरेका छौँ, यसले सकारात्मक नतिजाहरू पनि देखाएका छन्।